बैलगाडा चढेर अमेरिका जान सक्दैन, सकिँदैन भन्ने केपी ओलीले संघीयताको विरोधमा काम गरिराख्नु भएको छ। आज संघीयतालाई संस्थागत गर्नको निमित्त सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका नेताहरू आज हातमा हात मिलाएर संघीयतालाई बचाउनको निमित्त, प्रजातन्त्रलाई बचाउनको निमित्त अगाडि आइराख्नु भएको छ भने तपाई हामीले पनि एकजुट भएर एउटा पनि भोट यताउता नहुने गरिकन सम्पूर्ण गठबन्धनका पार्टीहरूलाई मतदान गर्नुपर्नेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हिजो चामुण्डामा पनि एउटा कार्यक्रम गरियो नेकपा एमालेको। मैले भनेको थिएँ एउटा कार्यक्रममा, अब कमरेड केपी ओली चामुण्डा आउनु भएको छ, मेरो त 500 भोट बढ्ने भयो, त्यसै गरी सङ्घीय माननीयको पनि 500 देखि 1000 भोट बढ्ने भयो भनेर भनेको थिएँ। तपाईहरुलाई याद होला, स्थानीय निर्वाचनमा कमरेड केपी ओली जहाँ जहाँ जानुभएको छ त्यहाँ नेकपा एमाले पराजय भोगेको छ र गठबन्धनका पार्टीहरूले विजय प्राप्त गरेका छन्। त्यसो भएको हुनाले दैलेख जिल्लामा हिजो कमरेड केपी ओलीको आगमन र आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र कमरेड प्रचण्डको आगमनले गठबन्धनको विजयलाई सुनिश्चित बनाएको छ। हामीले हिजो सुन्यौं त्यहाँ केही साथीहरू नेपाली कांग्रेसको प्रवेश पनि गर्नुभयो। आज नेकपा एमालेका केही मात्र साथीहरू धेरै इमान्दार पंक्तिले त्यहाँभित्र पनि असन्तुष्टि जनाइराख्नु भएको छ। त्यहाँभित्र पनि कमरेड केपी ओलीको सर्वसत्तावाद विरुद्ध जुझिराख्नु भएको छ, तर पनि बाध्यताले त्यहाँ बसिराख्नु भएको छ। केही नेपाली कांग्रेसका नेताहरू एक दुईजना प्रवेश गर्नुभयो, उहाँहरूको लिस्ट लामै पेश भयो, तर 70-80% मान्छेहरूले आज वक्तव्य निकालिसकेका छन्। आज शहीद मेरो कान्छो बुवा पनि हुनुहुन्छ आदरणीय भद्रबहादुर शाहीको छोरा डम्बर शाहीले लेखिसक्नु भएको छ कि हामी गठबन्धनको पक्षमा छौँ। शहीद दीपबहादुर शाहीको छोरा हिक्मत शाहीले लेखिराख्नु भएको छ, हामी दुईटा चाहिँ हिजो द्वन्द्वकालमा शहीद भएका दुईटा एउटा नेताहरूको हामी आत्माको शान्ति कामना गर्ने बेलामा त्यसलाई चलाएर त्यसलाई कोट्याएर घाउ बनाउन खोजिरहेका आज नेपाली कंग्रेसभित्रका केही मान्छेहरूको कारणले गर्दाखेरि आज गठबन्धन बलियो भएर आएको छ। आज नेपाली कंग्रेसभित्र, नेकपा माओवादीभित्र कहीँ कन्फ्युजन थियो, कहीँ कसैलाई भोट हालौँ कि नहालौँ भन्ने मनमा थियो भने पनि आज गठबन्धनको शक्तिहरू एकीकृत भएर आएको छ, बलियो भएर आएको छ। आजको उपस्थितिले पनि त्यो कुरा देखाएको छ। यदाकदा भ्रम छर्ने गरिएको छ कि मेरो उम्मेदवारी अवसरवादी होइन। म हिजो केपी ओलीको, कमरेड केपी ओलीको प्रतिगमन विरुद्ध दैलेख जिल्लामा भाषण गर्दै हिँडेको मान्छे हो। 18 वर्षदेखि सोभियु सभापति हुँदै 12-13 वर्षदेखि लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको पक्षमा भाषण गर्दै हिँडेको मान्छे हो। म युवाकालमा थुप्रै जागिरका अवसरहरू हुँदाहुँदै पनि, म कलेज टपर हुँदाखेरि थुप्रै जागिरका सम्भावनाहरू हुँदाहुँदै पनि मैले छोडेर जनताको सेवा गर्नुपर्छ भनेर राजनीतिमा होमिएको हो। म जवाहरलाल नेहरू विश्वविद्यालयमा पिएचडी गर्दै गर्दा पार्टीले भनेर पिएचडी छोडेर पार्टीको काम गर्न हिँडेको हो। हिजो योजना आयोगको सदस्य, माननीय सदस्य सरहको पद हुँदाखेरि पनि मैले पार्टीमै बसौँ, पार्टी विभाजन नगरौँ, पार्टी विभाजनले प्रजातन्त्र कमजोर हुन्छ भन्ने सोचेर त्यो पदबाट पनि राजीनामा गरेको थिएँ। म कसरी अवसरवादी हुन सक्छु? यसका नेताहरू जनताको एउटा पार्टीबाट जितेर अर्को पार्टीमा पदसहित बोकेर हिँड्ने गर्नुहुन्छ। जसका नेताहरू हामी सडकमा लडिरहँदा, हामी लाठी खाइरहँदा, हामी जेलमा बसिरहँदाखेरि राजासँग साँठगाँठ गरेर सहायक मन्त्री पनि तुलसी गिरीको मातहतमा रहेर खान तयार हुनुहुन्छ। उहाँहरू अवसरवादी नहुने योगेन्द्र शाही कसरी अवसरवादी हुन सक्छ?